सबै सबैलाई पढेर सुनाइदिने दत्त दाईलाई पनि रु 1000। हाँसको डिम्बा कुखुराको फुल, लेखाइमा गल्ती भए कलमको भुल।
यो स्पाइनल कर्ड यो मानव अहिले चाहिँ हामी धरान 11 स्थित स्वास्तिका चोकमा रहेको यस खानेपानी मुहानको ट्याङ्की क्षेत्रमा छौँ। अब चाहिँ हाम्रो केही समयमा नै सर्दु खर्दु र निशानेबाट ल्याएको पानीको पाइप यस ट्याङ्कीमा चाहिँ जडान गर्नको निमित्त आज पनि सयौँको सङ्ख्यामा चाहिँ श्रमदानको निमित्त सहभागी आउनुभएको छ र हामी यहाँ देख्न सक्छौँ
सेवारो सेवारो लु ल, कता कता
दत्त कुमार लिम्बुजी।
ल
र अहिले हामीलाई चाहिँ सुन्दर हरेचाबाट पनि लगभग 15 कार्टुन पानी
ल, अब के के हो के के हो गर्दै जाउँ।
हामीलाई सहयोग स्वरूप आएको छ श्रमदानको निमित्त। र हामीलाई सुन्नमा आएको छ आदरणीय मेयर हर्क साम्पाङजी चाहिँ माथि ओसो पार्क स्थित मुहान क्षेत्रमा चाहिँ पाइप बिग्रेको कारणले गर्दा चाहिँ उहाँ त्यहाँ हुनुहुन्छ।
यता पढेर पनि होला, म पोखरेर भनेको छु, साह्रो पर्ने भयो। कस्तो भयो, मेन चाहिँ पहिरो भयो क्या, पहिरो गएर चाहिँ बाटो डोजर लाउँदै हैरान भयो क्या, मेन चाहिँ दुःख भयो क्या हामीलाई। तपाईँको त अलि अब पहिरोले अलिकति गर्यो, अनि दोस्रो कुरो बिहान अलिक ढिलो भयो क्या, श्रमदानहरू चाहिँ अलिक ढिलो आएर।
लु आसे बारो
ल अब यहाँ सुन्नुहोस् है इतिहासका राम कहानी हजुर।
उल्टो भयो।
ल यता आउनुहोस्, यता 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 उहाँहरूले ल यता आउनुहोस् है। ल यहाँ आज स्वस्तिका चोकमा पानीको धारा, पानी चाहिँ आउँछ भनेर हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ मिडिया ज्यूहरूलाई मेरो नमस्कार। हामी अलिकति पानी ल्याउनु ढिलो भयो, कारण चाहिँ यसको खास कारण चाहिँ माथि पहिरो गएर डोजर लाउँदा हैरान भयो। अघि राति तपाईँको पहिरो गएछ त्यहाँ, यहाँ हामी यहाँ दाजुभाइहरू हामी सबै गएको थियौँ र समयमा हामीले पानी अलि तान्नु सक्यौँ न। यसमा चाहिँ सबै दाजुभाइहरूबाट आशीर्वाद, यसलाई तपाईँहरूले नगरिदिनु होला। आज हामीले सक्यौँ पनि भने पनि भोलि त छँदैछ नि, किन टेर्ने? अरूले 10 वर्ष लाग्ने काम त हामीले त 2 महिनामा पो देखाइदिएको छ त। यो त सरकारले त केही पनि गरेको छैन, हामी आफै जनताले गरेको। सक्दो रहेछ कि रहेन रहेछ? त्यसले गर्दाखेरि यसै क्रममा हेर्नुहोस्, उहाँ एउटा ताप्लेजुङ भनेको के हो? कुम्भकर्णको खेत किरान, हामी जस्तो धरान कि हैरान भन्ने ठाउँमा, पानीको हैरान भन्ने ठाउँमा उहाँ आउनु भएर ताप्लेजुङ यहाँ सुनिदिनु होला अलिकति। उहाँ भन्नुहुन्छ 2079 साल असोज 8 गते ताप्लेजुङ सिकैचा गाविस कुन्जारीमा जन्म भई हाल सुनसरी धरान 16 बाटोमा 16 वार्डमा। अनि नि यो आँखा पनि के हो, जिब्रो पनि कता लाटपाटिन्छ हौ। मा बस्ने रणकुमार काङबाङ बखिम, अहो बखिमेज्यू, उहाँहरू त बखिम भनेपछि तपाईँको के भने मुन्धुम धेरै हाकपारा गाउने ठाउँ हो। म पनि सायद त्यस्तै हाकपारा गाउँथेँ होला, तर यो भेडा जस्तो स्वरले अलिक गल्ती गरेको।
अहिले उमेर पनि गयो।
र रणकुमार काङबाङ बखिम लिम्बु, श्रीमती मनमाया माङथेप, माङथेबे, माङथेप पनि छ नि फेरि, त्यसै बोल्दिनँ नि, छ नि ठाउँ। माङथेप थेबेबाट काम गर्नेहरूलाई 6 कार्टुन फ्रुटी यहाँ छ। फ्रुटी पिउन भनी मेयर हर्क साम्पाङज्यूलाई के हो बाइकमा तेल लाउनु भनी 5000, उपमेयरज्यूलाई रु 1000, सबैलाई पढेर सुनाइदिने दत्त दाईलाई पनि रु 1000।
हवस् हजुर,
सुक्दा पानी पिउनु होला दाई भन्दै हाँसको डिम्बा कुखुराको फुल, लेखाइमा गल्ती भए कलमको भुल। राम्रो पो छ यहाँ कथा त भन्दै म उहाँको पैसा हस्तान्तरण दिएँ। सबैले एकचोटि ताली गटटट दिनुहोस् त। हजुरको पनि केही दुई शब्द बोल्नुहुन्छ कि बोलिदिउँ?
त्यो भन्नुभयो।
यति भन्दै यहाँ लेखिसक्नु भएको छ। ल
धन्यवाद।
बहिनी सेवारो कहाँको अस्ति सम्झिनेहरू त के भन्छ, होइन हौ हाम्रो सम्झी त कालो भन्छ हौ।
ए स्वास्तिका चोक हो यो। यहाँ माथिबाट जानकी चोक, यहाँ मेन पानीको पाइप यहाँ छ। अहिले करिब करिब तयार भइसकेको छ। अब यहाँ जोड्नु लाग्यो। एकजना भाइ बिरामी छ अनि यहाँ सहयोग गर्नुलाई सबैजना जाँदै हुन्छ। स्वतन्त्र नागरिक समाज समूह परिवार।
यसो अलिअलि त्यो गर्नुपर्छ है। ए हुन्छ सर, हुन्छ, ठिकै ठिक। यहाँ हाम्रो राजेन्द्र भाइ चाहिँ पहिलादेखि
हामी यहाँ किन आउँदैछौँ?
आज हाम्रो स्वतन्त्र समाजको एकजना व्यक्तित्व के राजेन्द्र साम्पाङ, राजेन्द्र राईज्यू चाहिँ अलिक उहाँको शारीरिक कमजोरी भएकोले, बिमार जस्तो भएकोले उहाँ केही दिनदेखि अनुपस्थित नै हुनुभयो।
हजुर,
उहाँ त्यसले गर्दा हामीले बिमार छ भन्ने खबर पाएकोले उहाँलाई यसो उहाँको कस्तो छ उहाँको स्वास्थ्य भनेर बुझ्नको लागि चाहिँ आएका छौँ आज हामी उहाँको टिमहरू आज उहाँको निवासमा।
ए हुन्छ, ल धन्यवाद।
धन्यवाद हजुर।
उहाँको अलिकति यो ढाडको समस्या छ।
नमस्कार।
ल
सेलै
ए भाइ, हजुर हजुर,
ढाडको समस्या, तपाईँको ढाडको समस्या के भएको?
यो स्पाइनल कर्ड यो मानौँ कि यो के भन्छ। नाना सेवा नमस्कार हजुर, नमस्कार।
दिएको।
भाइ राजा उहीँ हुनुहुन्छ हाम्रो राजेन्द्र, उहाँ ढाडको समस्या उहाँको उहीँ।
चिनिराखेको हामीले हजुर, उहाँ पहिलाको पुरानो मान्छे हुनुहुन्छ।
भीम बहिनी नमस्कार, लु नमस्कार सबैजनालाई। म भर्खर यति बेड रेस्टमै थिएँ कि यति बेला भर्खर यो बेल लगाएर चाहिँ तपाईँको यसो हिँडिरहेको छु, यस्तो यसो गरिरहेको छु।
यहाँ यस्तो बेल्ट लगाएको छ अहिले चाहिँ। उहाँको स्वास्थ्य राम्रो होस् भन्ने हामी कामना गर्दछौँ उहाँको, किनकि उहाँ हाम्रो एकदम यो स्वतन्त्र समाजको हाम्रो एकदमै खट्ने, सहयोग, एकदमै यो उसमा लागि पर्ने उहाँ हाम्रो एउटा सहयोगी मित्र हुनुहुन्छ। उहाँको यो यस्तो ढाडको समस्याले गर्दाखेरि आज हाम्रो यो हाम्रो समूह ग्रुप चाहिँ उहाँलाई चाहिँ यसो हेर्न देख्नको लागि चाहिँ के कस्तो समस्या छ भनेर त्यसको लागि चाहिँ हामी आज आएको।
हवस् हुन्छ, धन्यवाद।
स्पाइनल एक पुरानै गइन्छ।
त्यो
सेपारिया पल्टिँदाखेरि त मान्छे प्राण जान्छ होइन, त्यो नसा पल्ट्यो भने यति धेरै दुख्छ, यति धेरै दुख्छ, त्यो नसा
यहाँ उहाँ बिरामी हुन्छ, भेटघाटको लागि आउनुभएको।
अचानक अटोमेटिक स्वास्थ्यले अलिक भ्यादियो भनौँ। गीता नाना नमस्कार। ए उता नाना नमस्कार। यी हेर्नु न, यो स्थिति भएर
आउनु बहिनी।
तपाईँहरूलाई अब साथीभाइ यसरी आउनुभयो साह्रै।
होइन, ल, तपाईँले अब केही दिन चाहिँ नगर्नु, उचाल्ने काम नगर्नु, अनि धेरै नहिँड्नु, थोरै यसो।
त्यो अलिकति।
यतातिर आउनु नानाहरू, यता यहीँ छु। खासै बिमारी जस्तो पनि छुइनँ नि है।
बिमारी
काटिन्छ कि हेरौँ है सर।